नमस्कार, म हिना महर्जन, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। कृपया लाइक, सेयर र सब्सक्राइब गरी मलाई साथ दिनुहोला। आज म भैरव अर्यालद्वारा लिखित मपाई निबन्ध वाचन गर्न गइरहेकी छु। तँको आदरार्थी तपाई भए जस्तै मको आदरार्थी मपाई हुन्छ। त्यसैले सभ्य भाषामा तँको ठाउँ तपाईँले ओगटेपछि मको ठाउँ मपाईले नलिनु किन? मलाई संस्कृत वैयाकरणहरूले उत्तम पुरुषको श्रेणीमा पुज्दै आएका छन् भने अरू भाषामा पनि मको स्थान प्रथमै छ। त्यसैले हामीले पनि बाह्रखरी पढ्दैदेखि मलाई राम्रो म भनी मान गर्दै आएका छौँ। जब सँगैको त जाबोले पदोन्नति पाए तपाईँ भयो भने मलाई पदोन्नति दिई मपाई नगराउनुको 25 आना पक्षपात हो, म प्रतिको अन्याय पनि हो। यसकारण अरूले तपाईँ भने पनि नभने पनि हामीले आफूलाई मपाई भन्नै पर्छ। यो युगको माग हो। मपाईको मन्तव्य यस्तै छ। मपाई शब्द सुन्दा नयाँ जस्तो लाग्छ, तर यसको भाव भाषाभन्दा जेठो र इतिहासभन्दा बुढो छ। किनभने मुख चलाउनुभन्दा पहिले मान्छेले मको माया गर्न जान्यो, अरूलाई केही मान्नुभन्दा पहिले आफूलाई सम्पूर्ण ठान्न थाल्यो। फलत शक्ति बढ्दा हुनाले आफूलाई लायक वा नायक बनाई आत्मआधार खोजे, मपाई बने। बठ्याइ बढ्दा हुनाले धर्मकर्ममा अक्कल झक्कल झिकी आफूलाई ईश्वरको नक्कल भनी मको महत्ता दर्शाए, मपाई बने। एकपटक ब्रह्मा र विष्णुमा तँ ठुलो कि म ठुलो भन्ने बारे गम्कागम्की परेछ। फैसलाका लागि दुवै महादेव कहाँ पुगेछन्। देवमाथिका उपरदेव महादेव, उसै त तपाईँको धुरन्धर। झन् त्यो मौका पाएका हत्तनपत्त आफ्नो अनौठाको ज्योतिषलिङ्ग तेर्साउँदै भनेछन्, लौ एकजना उँधो जाऊ अर्को उँभो, जो यसको फेद वा टुप्पो पत्ता लगाउँछ त्यही ठुलो। मारेन के? न्यायाधीश मानिसकेपछि आज्ञा नमान्नु कसरी? ब्रह्मा र विष्णु राणाकालीन लाट साहेबका चाकरीवाल दौडे झैँ स्याहाँ स्याहाँ गर्दै लागे तलमाथि, तर दुवैले लक्ष्य भेटाएनन्। कीर्ति साक्षी बकाएर भए पनि आफ्नो मपाइतो जोगाउने ब्रह्माको षड्यन्त्र पनि असफल भयो। अनि लङ्गौटी बाँध्दै महादेवले छाटे, देख्यौ को ठुलो रहेछ, मेरा अगाडि तिमीहरूको मपाइतो दुवै उस्तै हौ, ल जाऊ। यसरी ब्रह्मा विष्णुका पालादेखि चलेको मपाईलाई कसरी नयाँ मान्नुहुन्छ? मपाइतो प्रदर्शित गर्ने यस्ता कथाहरू नौमुरी पाइन्छन्। पुराण पढ्नुहोस्, पण्डित भेट्नुहोस् कि पादरे भेट्नुहोस्, मपाईकै चर्तीकला तपाईँ सुन्नुहुन्छ। कृष्ण हुन् कि क्राइस्ट हुन्, सबैका कथामा मपाईकै गाथा सुनिन्छ। जो बुढो उही बाटो हगुवा भने झैँ जसलाई दुनियाँले महापुरुष मान्दै आयो ती सबैले आफ्नो महापुरुषत्व मपाईबाटै सुरु गरेका त होइनन्। कुन्नी मपाईलाई त शङ्कै लाग्छ। अर्काको तपाइतो स्वीकार नगरेर मकै महिमाको मादल बजाउनु मपाई बन्नु हो। सभ्यताको जति जति विकास हुँदै आयो उति उति मपाइतो प्रवृत्ति पनि विष्णुमतीको मुला मौलाए चाहिँ मौलाउँदै आएको छ। त्यसैले प्रत्येक व्यक्ति आफूलाई हात्ती सम्झन्छ, अरूलाई बोका। अब समाज हात्ती हात्तीको हो वा बोकै बोकाको हो, कसले छुट्याइदिने? अर्को शब्दमा मपाइतो एक नशा हो। यसले लठ्याएपछि कट्टेल पार्टीका श्रीमानहरू चाहिँ सब मपाईहरू एकअर्काबीच ठक्कर खान र चर्किन थाल्दछन्। सम्झिनु भएन? राम र रावणको मपाइतो बजारिएर लङ्का डढ्यो, भीम र दुर्योधनको मपाइतो चर्केर कुरुक्षेत्र बन्यो। यस्तै मपाई मपाईको चर्काचर्कीमा हिरोसिमामा अटम बम पड्क्यो त जर्मनी खड्गीज्यूहरू कहाँको बनेल बन्यो। हिरण्यकशिपुदेखि हिटलरसम्म, अलेक्जेन्डरदेखि एडवर्डसम्म, बाबरदेखि बबरसम्म कसले आफूलाई मपाई भनेन? तर के गर्नु, सबै मपाई ठोकिए, बरालिनी पोइको खाटमुनि गुन्डाका मुन्डा टाउको जुधे झैँ। फलस्वरूप नौरङ्गी क्रान्ति भए, सङ्घर्ष भए, युद्ध र महायुद्ध भए। आखिर बलियाहरूको मपाई झन पाक्यो, चतुरहरूको मपाई झन चर्कियो। दब्ने मपाईको इतिहास माटोमा मिल्यो, जितुवा मपाईको महिमा चितुवा झैँ उफ्र्यो। त्यसैले रामायण लेखियो, रावणायन लेखिएन। चन्द्रम युग देखियो, देवम युग देखिएन। मपाईको त यस्तै खसरा कुरा गर्ने बानी छ। नास्तिक भनुन् वा नाकठाडो भनुन्, मपाईलाई पनि आफ्नो महान मपाइतोमा पुरा विश्वास छ। वास्तवमा मपाई बन्नु आत्मआदर खोज्ने मानवीय मनस्थितिको मोटो विशेषता हो। आफू जस्तै बमपुड्के भए पनि अरूलाई होच्याइदिन पाए हातले नछोइकन धर्को लामो पार्ने बिरबल मेथड अफ डेभलपमेन्ट सफल भइरहन्छ। त्यसैले होला खुस्चेभले मरिसकेका स्टालिनको जरैसम्म जुङ्गा उखालेर मपाई बने। त्यसैले त जुनसुकै गल्लीमा भेटिने जोसुकै मान्छेसित सोध्नुहोस्, सब चोर, सब लोफर, सब आवारा, सब नामर्द, सधैँ भन्नु उही मात्र हो जो तपाईँसँग हाँकिरहेको हुन्छ। प्रत्येक पसलेले भन्छ म अरू जस्तो ठगाहा होइन। प्रत्येक कर्मचारी छाँट्छ म अरू जस्तो कामचोर र घुसखोर होइन। प्रत्येक युवती नखरा पार्छ म अरू जस्तो छोडोली होइन। प्रत्येक युवक धक्कु लगाउँछ म अरू जस्तो नामर्द होइन। प्रत्येक कवि कलाकार फुल्छ म अरू जस्तो बकमफुसे होइन। प्रत्येक नेता गुडी हाँक्छ म अरू जस्तो झ्यासुस लिडर होइन। ओहो, जसका अगाडि उभिए पनि उही मपाईजनित थुक्का छिटा मुखमा पर्नु सिवाय केही छैन। हुँदा हुँदा गल्लीको लुते कुकुरले कुइँ कुइँ गरेको सुन्दा पनि म अरू जस्तो भुसिया होइन भनी फुइँ छाडेको त होइन भन्ने शङ्का लाग्छ मपाईलाई। शङ्का मात्रै होइन, कुकुरको मपाई झन् मापाको हुन्छ। फोहोर खाने जात भएर के गर्नु, जुनसुकै देवी देवताको स्थानतिर हेर्नुहोस्, वरिपरि झुमिरहेका हुन्छन् उनै। मोटरमा गुड्नेदेखि रकेटमा उड्नेसम्म सौभाग्य पाएको कुकुर जस्तोसुकै लुते, लुकुरे, लिँडे, तिल्के, टाटे, रागेपाटे, झिल्के, झ्याउरे भए पनि आफूलाई बेलायती नै सम्झन्छ। त्यसैले त मान्छे जहाँ पूजा गर्छन् कुकुर त्यहाँ जिब्रो लतपताइरहन्छ। मान्छे जहाँ ढोक दिन्छन् कुकुर त्यहीँ तुर्क्याइदिन्छ। कसले नदेखेको छ र? एक चौटा मासुको निम्ति अथवा एउटी माली कुकुर्नीको निम्ति कुकुरहरूको मपाई कसरी चर्किन्छ? कसरी उनीहरू दानी च्याएर एकअर्कासित लुछाचुँडी गर्छन् र कति चाँडै मित्र शत्रु हुन्छन्। अनि मपाईको धुमर्के झन्डा पिँधतिर झुन्ड्याएर एकै दिन भए पनि एकैछिन भए पनि कुकुर तिहार मनाउँछन्, माला पनि लाउँछन्। जब मपाई त चुल्लिँदा माछा पुछ्रेको चुचुरामा पुग्छ अनि कार्तिके डाँगा झैँ उनीहरू जसको पाए पनि घोडा चढ्न खोज्छन्, जसलाई पाए पनि टोक्न थाल्छन्। अनि सबैतिरबाट घुस्सा खान्छन्, कुइँ कुइँ गर्दै फेरि बिरालासित मित्रता बाँड्न थाल्छन्। त्यसैले त कहिलेकाहीँ राजनीतिमा कुकुर बिरालाको पनि संयुक्त मोर्चा भएको देख्न पाइन्छ। मपाई न धार्मिक दृष्टिले पाप हो, न कानुनी दृष्टिले अपराध। मागेर खानेदेखि मातिएर खानेसम्म सबैलाई आफ्नो महिमा गाउने मौलिक अधिकार छ। त्यसैले त अचेल जसले आङदेखि टाङसम्म रङ्गीचङ्गी प्वाख जडेर आफ्नो महत्त्व दर्शाउन सक्छ त्यो महान हुन्छ। कामले नसके कुराले, दिमागले नभ्याए सुराले, जसरी भए पनि आफ्नो महत्त्व बढाउनु पर्छ। अनि स्वास्नीले नुन किन्न पठाउँदा नुनभन्दा त चुन सेतो छ रे बुढी भन्दै चुनको पोको गोजीमा हालेर आउने भलाद्मीले पनि चतुर चन्द्रको उपाधि पाउन सक्छ। युग मपाईको हो, त्यसैले युग अनुसारको आवाज हुनुपर्छ। आफ्नो सरनी आफैले गर्नुपर्छ, अरू कसले गरिदिन्छ? हाम्रा साहित्यकारहरूले पनि यो कुरा छर्लङ्ग बुझेका छन्। त्यसैले कोही आफूलाई सेलीको सालो ठान्छन् त कोही मिल्टनको मामा। कुनै पनि सभा सम्मेलन वा समारोहमा जानुस्, कर्के छड्के हावभावका साथ मञ्चमा उभिने चाहिँ कवि वा वक्ता सुनाइरहेको हुन्छ मपाई महिमा। सुन्नेहरू चाहिँ खासखास खुसखुस गर्दै सुनाउनेलाई तीन कौडीमा पनि नगनी आफ्नो महत्त्वको महिमा गाइरहेका हुन्छन्। यसै क्रममा सम्मेलन सिद्धिन्छ। अरूले लेखेको पनि पढिदेऊ, अरूले बोलेको पनि सुनिदेऊ, अरू पनि तपाईँ हुन् भन्ने प्रवृत्ति कसैमा छैन, किनभने यो नामकरणको बेला हो, कामकरणको होइन। मपाई धेरै थरीका हुन्छन्। कसैलाई उपाधि मपाईले छोएको भोलिपल्टदेखि उनीहरू शङ्का गर्न थाल्छन् कि दुनियाँमा म जतिको पढाइया र बढाइया अर्को कोही होला त? कसैलाई पगरी मपाई लागेको हुन्छ। ओहदामा पुग्ने बित्तिकै उनीहरूका आँखाले सबैलाई हल्कारा देख्छ। त्यस्तै कोही जहानिया मपाई हुन्छन् त कोही घरानिया मपाई। कसैलाई मोहनी तपाईँले सताएको हुन्छ। बाटाघाटामा, अड्डा अदालतमा, कार्यालयमा वा विद्यालय महाविद्यालयमा जति पनि युवती देखिन्छन् सबैका आँखा उनीहरू आफैपट्टि फर्केको देख्छन् र साथीहरूसँग फुइँ छाड्छन्। मलाई देख्नासाथ सबै युवती मोहित हुन्छन्, किन होला? तर युवतीले आफ्नो गालाको चाउरी हेरेका हुन् वा गलाको गाँठ हेरेका हुन्, उसलाई सुके हुँदैन। यस्तै कोही चुइया मपाई हुन्छन् जो पेट मार्नु नै आफ्नो पुरुषार्थ सम्झन्छन्। कोही फुइया मपाई हुन्छन्, घर बन्धकी राखी पार्टी जमाउँछन्। यस्तै कोही हुन्छन् टपटुइया मपाई, उनीहरूलाई एकै थोकमा मात्रै मपाई त प्रदर्शित गरेर हुँदैन। चढ्नेमा रिक्सादेखि रकेटसम्म, पढ्नेमा पिनासको कथादेखि प्याराडाइज लस्टसम्म, चिनेमा चोरदेखि चर्चिलसम्म, किन्नेमा रिबनदेखि रेडियोसम्म इत्यादि सबैतिर उत्तिकै महत्त्व प्रदर्शन गर्नु टपरतुइया मपाईको मूलभूत विशेषता हो। मपाई त छँदैछन्, अझ त्यस्ताको मपाई रमाइलो हुन्छ जसलाई कसैले झुकिएर पनि तपाईँ भनिदिँदैन। बिचराहरू आफ्नो महत्त्व देखाउन टोपीको चुच्चादेखि जुत्ताको टुप्पोसम्म झिलिक्क पार्दै दिनभर मूल सडक चक्कर मार्छन्। सिउन लागेको सूचीकार देखे पनि, पिउन लागेको जडेहा देखे पनि हलो भन्दै हात मिलाउँछन्। एक दुईवटा फिल्मी गीत गुनगुनाएर उसको ध्यान तान्न खोज्छन्। जब कसैले पनि वास्ता गरिदिँदैन, घरमा गएर स्वास्नीलाई हर्काउँछन्, बुझिस् मलाई दुनियाँले कत्रो सम्मान गर्छ, तर तैँ जैरी मात्र मेरो महत्त्व बुझ्दैनस् बाबै। यस्ता पुङ्न पुच्छरका मपाईहरू जति धेरै भए मपाईलाई चाहिँ उति रमाइलो लाग्छ, किनभने भेट हुनासाथ ओहो तपाईँ जस्तो भनिएपछि कमसेकम भोजन वा सिनेमाको निम्तो पाइहालिन्छ। कोही यस्ता अभागी पनि हुन्छन्, खुवाउँदा पियाउँदा पनि प्रशंसा पाउँदैनन्। त्यस्ताको मपाई यसरी बटारिन्छन् कि अर्थ न वर्थ धोक्रो फुलाएर तीन धोक्रो रिस मनमा कोची मनमा नै आफ्नो प्रशंसा गर्न थाल्छन्। सबै तँ जस्तै छुसी हुन् त भन्नुहोला तपाईँहरू, त अचेल तपाईँ निम्थो भए मपाई झन् छुसी। नपत्या तपाईँ भन्नुहोस्, यो सिङ्गो लेख पनि एउटा मपाई त प्रदर्शन नै न हो। यो थियो भैरव अर्यालद्वारा लिखित निबन्ध मपाई। यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते।